घटनाले चाहिँ उसलाई कस्तो किसिमको प्रभाव रहन्छ भनेर चाहिँ खतरा हुन्छ अथवा ठिकै हुन्छ, कुनै पनि समस्या हुँदैन। Danger, wait and see, go भन्छ नि ट्राफिक रुल अनुसार, त्यो अनुसार यहाँ यो कार्ड छ। र म अर्को पोइन्ट पनि एउटा म भने, हिंसा र दुर्व्यवहार चाहिँ अघि मैले भन्दै थिएँ के अरे त हामीलाई मानसिक, सामाजिक, सांस्कृतिक, भौतिक रूपमा असर गर्ने अनि असहज बनाउने व्यवहार। र अर्को पनि कन्डिसन छ भाइलेन्स भनेर कतिखेर हामी मान्ने भन्दाखेरि अर्को इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ रहेछ कन्सेन्ट भन्दो रहेछ, त्यो भनेको सहमति, होइन? अब सजिलो बुझ्दाखेरि हामीले समीक्षा र पल्साको केसलाई लिउँ, त्यो एकदम हामी सबै त्यसको बारेमा जानकारी छ, बुझाउनु पनि सजिलो हुनेछ। त्यहाँनिर पल्सा र समीक्षाको जुन केस आयो, धेरैले गाली गर्यो समीक्षालाई, मैले पनि गाली गरेँ, गाली नै गरेको थिएँ। भोलि चाहिँ देखेर लोभ गरेँ, यसो गर्यो, उसो गर्यो, यसो भयो, होइन? हामीले फेरि नेपाली सोसाइटीले यति धेरै कमेन्ट गर्न सक्छौँ हामी है, फेरि सजिलो कमेन्ट कति धेरै आउँथ्यो सुन्दाखेरि त्यो कसैलाई लाग्दैन थियो कि त्यो कमेन्ट पछाडि समीक्षालाई के हुन्छ भनेर कसैले पनि सोचेन, कमेन्ट मात्रै आएको आएको होइन। मैले पनि त्यसरी नै सोच्थेँ समीक्षा नै गलत हो, तर मैले यो कार्यक्रममा भाग लिएपछि होइन समीक्षा गलत होइन रहेछ भनेर मैले थाहा पाएँ। किनभने कन्सेन्ट भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट रहेछ, सहमति भन्ने कुरा। त्यो सहमति भन्ने कुराले चाहिँ पल्सा दोषी भएको रहेछ। के त सहमति भन्दा पल्सा समीक्षा जुन बेला उनीहरूको बिचमा जुन सम्बन्ध भयो त्यो बेला चाहिँ ऊ चाहिँ 18 इयर्स क्रस नगरेको भएको कारणले चाहिँ त्यो उमेर क्रस नगरेको, त्योभन्दा 18 वर्षभन्दा मुनिको मान्छेले चाहिँ सहमति दिए पनि सहमति मानिँदैन रहेछ। त्यो भएको कारणले पल्सा चाहिँ दोषी भएछ। के भन्दो रहेछ त भन्दा हाम्रो कानुनले चाहिँ 18 वर्षभन्दा मुनिको नानीहरू जो चाहिँ बालिग भइसकेको छैन उनीहरूलाई चाहिँ हामी बालिगले चाहिँ प्रोटेक्सन गर्नुपर्छ, प्रोटेक्ट गर्नुपर्छ भन्दो रहेछ। र त्यहाँ चाहिँ केमा चाहिँ पल्सा दोषी भयो भन्दा उसको रेस्पोन्सिबिलिटी चाहिँ उसले फुलफिल गरेको छ। समीक्षा चाहिँ एजले ऊभन्दा सानो थियो होइन, समीक्षाले सहमति दियो भनेर जुन किसिमको सम्बन्ध बनायो तर त्यो सम्बन्ध चाहिँ उसले बनाउनु हुँदैन थियो रहेछ। किनभने उसको चाहिँ जिम्मेवारी एउटा राष्ट्रको सचेत नागरिक भइसके पछाडि उसको जिम्मेवारी हुन्छ नि, सर्टेन रेस्पोन्सिबिलिटिजहरू हामीलाई दिएको छ, हो त्यो रेस्पोन्सिबिलिटी चाहिँ उसले नगरेको कारणले चाहिँ दोषी भएको रहेछ। त्यो उमेरले चाहिँ सहमतिलाई चाहिँ प्रभाव पार्ने रहेछ। अर्को भनेको चाहिँ सहमतिलाई प्रभाव पार्ने कुरा अथवा सहमति मान्य नहुने कुरा भनेको चाहिँ त्यो सहमति दिने मान्छेको अवस्था कस्तो छ, कस्तो कन्डिसनमा चाहिँ उसले सहमति दिइरहेको छ। लागु पदार्थ खाएको छ, मादक पदार्थ खाएको छ, ऊ आफूले आफैलाई म कहाँ छु, म के गर्दैछु भन्ने कन्डिसनमा छैन, तर पनि उसले चाहिँ सहमति दिएको छ भन्यो भने पनि त्यो चाहिँ सहमति मानिँदैन रहेछ। त्यो सहमति त्यस्तोलाई सहमति दिएको थियो भने पनि त्यसलाई चाहिँ सहमति मानिँदैन रहेछ। र अर्को भनेको चाहिँ मेन्टल्ली हुन्छ नि, आफ्नो मानसिक रूपमा चाहिँ ठिक नभएको व्यक्ति, उनीहरूले दिएको सहमतिलाई पनि सहमति मानिँदैन रहेछ। त्यो सहमति छैन भने पनि हामीले के मान्नु पर्यो त, हेरेसमेन्ट भाइलेन्स भनेर चाहिँ मान्नु पर्यो। अब यहाँनिर म एउटा छिटो छिटो म गराइदिन्छु, यहाँ कथा छ, सबै हतार भइरहेको छ, कथा छ। म एउटा कथा चाहिँ तपाईँहरूलाई यहाँ वाचन गरेर सुनाउँछु। मसँग चाहिँ।